नेपाल क्रिकेट संघ क्यानले आईसीसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय सिरिज र टी20 सिरिजको लागि दोस्रो चरणको बन्द प्रशिक्षणमा 25 खेलाडीलाई बोलाएको छ। आउँदो जेठ तेस्रो साता स्कटल्यान्डमा हुने सिरिजको लागि क्यानले 53 खेलाडीबाट छानेर 25 खेलाडीहरूलाई बन्द प्रशिक्षणमा बोलाएको हो। नेपालले लिग 2 अन्तर्गत स्कटल्यान्ड र नेदरल्यान्डसँग ओडीआई र टी20 सिरिज खेल्नेछ। क्यानले 53 खेलाडीलाई 4 टोली बनाएर कोर क्याम्पसँगै अभ्यास खेल खेलाएको थियो। उक्त क्याम्पपछि क्यानले दोस्रो चरणको बन्द प्रशिक्षणको लागि 25 खेलाडी छनौट गरेको हो। उक्त टोलीमा पछिल्लो समय निकै खराब लयमा रहेका कुशल मल्ल पर्न असफल भएका छन्। उनीसँगै राष्ट्रिय टोलीबाट खेलिसकेका विवेक यादव, सन्दीप जोरा, सागर ढकाल जस्ता खेलाडी पनि दोस्रो चरणको बन्द प्रशिक्षणमा पर्न सकेका छैनन्। पछिल्लो समय राम्रै प्रदर्शन गर्दै आएका देव खनाल र अर्जुन कुमाल जस्ता खेलाडीहरू टोलीमा नपर्दा भने केही खेलप्रेमी दर्शकहरू निराश पनि भएका छन्। युवराज खत्री, शुभ कंसकार, किरण ठगुन्ना जस्ता केही युवा खेलाडी भने टोलीमा समेटिएका छन्। बन्द प्रशिक्षणमा परेका 25 खेलाडीहरूको नाम लिस्ट यस प्रकारका रहेका छन्। रोहित पौडेल कप्तान, आसिफ शेख, कुशल भुर्तेल, अनिल कुमार शाह, भीम सार्की, दिपेन्द्र सिंह ऐरी, गुलशन कुमार झा, अर्जुन साउद, बशीर अहमद, दिलीप नाथ, आरिफ शेख, युवराज खत्री, किरण ठगुन्ना, सन्दीप लामिछाने, ललित नारायण राजवंशी, साहब आलम, सोमपाल कामी, करण केसी, नन्दन यादव, प्रतीश जीसी, रिजन ढकाल, आकाश चन्द, रूपेश सिंह, लोकेश बम र शुभ कंसकार। दर्शकवृन्द, माथिको लिस्टमा कुन कुन खेलाडीलाई तपाईले मिस गर्नुभयो? आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला। नेपाल क्रिकेट संघ क्यानले लिग 2 अघि कमजोर र स्थानीय क्लब विरुद्ध 5वटा प्र्याक्टिस म्याच राखेको भन्दै आलोचना पनि सुरु भएको छ। अवश्य आगामी दिनहरूमा पनि सम्पूर्ण नेपाली खेल अपडेटको लागि गोर्खाली मिडिया सब्स्क्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।